दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। सिँचाइको अभावमा वर्षेनी खेतीयोग्य जमिनमा किसानले बाली लगाउन पाउँदैनन् र जुन आकाशे पानीको भरमा नेपालका विभिन्न खेतीयोग्य जमिन निर्भर छन्। 7 लाख हेक्टर जमिनमा मात्र सरकारी तवरबाट निर्मित नहरबाट मात्रै सिँचाइ हुन अहिले पाइरहेको छ। 12 महिनाको रूपमा कुराकानी गर्दाखेरि सिँचाइ मन्त्रालयले आर्थिक वर्षमा धेरै लक्ष्य योजनाहरू अगाडि सारेको छ। ती विषयमा आज म मुख्यतः केन्द्रित रहनेछु। साथसाथै अहिलेको समसामयिक राजनीति, माओवादी केन्द्रभित्रको आर्थिक विषय अनि त्यसका राजनीतिक विषय लगायत अहिले जुन माओवादी पार्टीहरूबीच एकता भएका छन् ती विषय पनि मुख्यतः केन्द्रित रहनेछौँ। सँगसँगै अहिलेको सरकार परिवर्तन, संविधान कार्यान्वयनको पाटो, मधेस आन्दोलन लगायतका विषय पनि हामी जोड्नेछौँ। आज मसँग हुनुहुन्छ सिँचाइ मन्त्री उमेश यादव। मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
आज बिहानै अध्यक्षसँग छलफलमा जुट्नुभयो, लाजिमपाट जानुभयो, त्यस्तो केही समसामयिक योजनाहरू त्यस्तो केही थियो कि?
स्वाभाविक रूपमा अरू केही थिएन। खास गरिकन अब सिँचाइ मन्त्रालयका सन्दर्भमा र म भर्खरै अहिले सिराहा, सप्तरी, महोत्तरी, धनुषाबाट आएँ।
हजुर।
त्यताको सन्दर्भमा संक्षिप्त म रिपोर्टिङ गर्न गएको हुँ, अरू केही होइन।
अब सुरुमा सरकारमा जाने बेलामा माओवादीले, तत्कालीन एकीकृत माओवादीले मन्त्रीहरूलाई नम्बर दिने भनेर भनेको थियो। नम्बरको प्रकरण पनि एकीकृत माओवादी, तत्कालीन एकीकृत माओवादी, अहिले नेकपा माओवादी केन्द्रमा चल्छ कि चल्दैन? अहिले यो रिपोर्टिङ गरिरहँदा सुनाउँदाखेरि त्यो विषय अध्यक्षलाई भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, मेरो त्यो नम्बर लिने र दिने मेरो काम पनि होइन, हैसियत पनि होइन। म एउटा कार्यकर्ताको हिसाबले, पार्टीको एउटा सिपाहीको हिसाबले आफूले गरेको कामको पार्टी केन्द्रमा रिपोर्टिङ गर्ने हो र पार्टीले दिने निर्देशनलाई आफ्नो बुद्धि, विवेक र क्षमताले भ्याएसम्म लागू गर्ने हो। र एज अ मन्त्रीको कोणबाट मन्त्री परिषदका निर्णयहरू, नेपाल सरकारका नीति तथा कार्यक्रमहरूलाई आफ्नो बुद्धि, विवेक, क्षमताले भ्याएसम्म लागू गर्ने हो।
हजुर।
मैले गर्ने काम गर्ने हो, अरू काम मेरो होइन।
अब अहिले जुन पछाडि राजनीति विषयमा हामी एकछिन पछाडि जोडिन्छौँ, तपाईँको विभागीय मन्त्रालयको विषयमा अगाडि केन्द्रित रहौँ। सिँचाइका बारेमा अध्यक्षलाई पनि रिपोर्टिङ गर्नुभयो, पार्टीका अध्यक्ष। अब सरकारले ल्याएको बजेटबाट मैले अघि पनि भने 7 लाख हेक्टर सम्भवतः त्योतिलाई मात्र 12 महिना सिँचित हुन सक्छ जमिन, खेतीयोग्य जमिनहरू। अब पानी, आकाशे पानीको भरमा किसानहरू बस्नुपर्छ। सबै क्षेत्रमा सिँचाइ पुर्याउनको लागि मन्त्रालयको योजना के छ?
खास गरिकन हामीले अहिले पहाडतिर, तराई मधेसतिर, सबैतिर उर्वर भूमिहरूमा कृषियोग्य जग्गामा सिँचाइ पुर्याउनको लागि विशेष कार्यक्रम सञ्चालन नगरिकन हुँदैन र त्यसमा सरकार मात्र लागेर हुँदैन।
हजुर।
त्यो म स्पष्ट गर्न चाहन्छु। हामीले त्यो सन्दर्भमा हाम्रो एउटा अहिले सिँचाइ ऐन व्यवस्थापिका संसदमा पेश हुँदैछ। त्यो ऐनले पनि हामीभित्र रहेका समस्याहरूलाई एक ढङ्गले हल गर्नेछ। कतिपय सन्दर्भमा हाम्रा कार्यविधिहरूका विगतका केही समस्याहरूको कारणले गर्दा पनि रहेका समस्याहरूलाई हल गर्न हामीले एउटा समिति बनाएर त्यसलाई पनि अगाडि बढाएका छौँ। तेस्रो, नदी कसको हो होइन, त्यो हिसाबले जल उत्पन्न प्रकोप व्यवस्थापन ऐनको हामीले तयारी गर्दैछौँ। यी नीतिगत कुराहरूले गर्दा नीतिगत समस्याहरूलाई हामी यसरी हल गर्न जाँदैछौँ भने अर्कोतर्फ प्रत्यक्ष किसानलाई खेतमै पानी पुर्याउनको लागि पहाडमा हामीले लिफ्ट इरिगेसनद्वारा पुर्याउने र पानी सङ्कलन गर्ने होइन, कतिपय ठाउँमा त्यो पोखरीका माध्यमबाट हुन सक्छन्, अरूतिरबाट हुन सक्छन्, एउटा त्यो कोणबाट।
हजुर।
अर्को खोलाको पानीहरूलाई हामीले लिफ्ट गरेर ती डाँडाकाँडामा अथवा ती फाँटहरूमा हामीले पुर्याउने र त्यहाँ त्यो ढङ्गले सिँचाइ पुर्याउने हाम्रो एक ढङ्गले योजनाले अगाडि बढाएका छौँ।
हजुर।
र अब आगामी आर्थिक वर्ष जो साउन 1 बाट सुरु हुँदैछ त्यसमा लिफ्ट इरिगेसन अलिक प्रभावकारी ढङ्गले, प्रतिनिधिमूलक ढङ्गले, प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ।
दोस्रो, तराई मधेसको सन्दर्भमा हामीले समृद्ध तराई मधेस सिँचाइ विकास विशेष कार्यक्रमै ल्याएका छौँ। पहिलो चरणमा हामीले मध्य तराईका 11 जिल्लालाई केन्द्रबिन्दु बनाएका छौँ।
हजुर।
त्यस अन्तर्गत मलाई लाग्दछ एउटा निर्वाचन क्षेत्रमा न्यूनतम 3 करोड हाराहारीको सिँचाइका योजनाहरू थप जाँदैछ।
त्यही त, अब 11 जिल्लाका कुराकानी गर्दा तराई मधेस समृद्ध सिँचाइ विकास कार्यक्रम भनेर अगाडि सार्नु भएको छ, त्यसमा चाहिँ कसरी अगाडि बढाउने त ती जिल्लाहरूमा चाहिँ?
अब हामीले यसलाई पूर्ण सिंचित क्षेत्रहरू घोषणा गर्ने र त्यसलाई कार्यान्वयन गर्ने एउटा। अर्कोतर्फ कृषि मन्त्रालयले तोकेका पकेट एरियाहरू होइन, उसले अहिले सुपर जोन, जोन र पकेट एरियाहरू घोषणा गर्न जाँदैछ।
हजुर।
ती पकेट एरियाहरूमा सिँचाइ पुर्याउनको लागि हामीले त्यहाँ हाम्रा योजनाहरूलाई केन्द्रित गर्ने, यो एउटा मूलत यो कोणबाट हामीले पूर्ण सिंचित क्षेत्र घोषणा गर्ने र त्यहाँ त्यो गाउँलाई टोटली कम्प्लिट गरिदिने एउटा निश्चित समय सीमासम्म।
हजुर।
त्यो हामीले यसपालि केही गाउँहरूमा धनुषाको चक्करबाट सुरु गऱ्यौँ, केही गाउँमा त्यो प्रक्रियालाई अगाडि बढायौँ। कतिपय ठाउँमा पुरा हुने तर्खरमा छ भने कतिपय ठाउँमा आगामी आर्थिक वर्षसम्ममा कम्प्लिट हुन्छ एउटा।
त्यही त।
दोस्रो, हामीले अहिले ठोस अलि मूर्तिकरण के गरेका छौँ भने नि अहिले प्रत्येक निर्वाचन क्षेत्रमा न्यूनतम 2 डिप बोरिङ हालेका छौँ हामीले। पहिले जबकि जिल्लामा एउटा हुन्थ्यो, दुईटा हुन्थ्यो, यस्तो हुन्थ्यो के।
हजुर।
अहिले न्यूनतम प्रत्येक निर्वाचन क्षेत्रमा लगभग 20 इनार जति छ, 3वटा तपाईँलाई न्यूनतम पोखरीहरू छ 11 जिल्लाको म गर्दैछु है।
यो 11 जिल्लाको कुरामा
अनि त्यसपछि हाम्रा कुलो पैनीका पनि न्यूनतम 25 लाख बराबरको कुलो पैनी छ।
हजुर।
र प्रत्येक जिल्लामा समृद्ध तराई मधेस सिँचाइ विकास विशेष कार्यक्रम अन्तर्गत न्यूनतम 2टा मझौला प्रकृतिका सिँचाइ योजनाहरू छन्। यसरी हामीले यसलाई एकीकृत र केन्द्रीकृत गरेर हामी चिजलाई अगाडि बढाउन जाँदैछौँ। र
अब जुन प्रत्येक निर्वाचन क्षेत्रका कुराकानी गरिरहँदा 3 करोड रुपियाँको बजेट विनियोजनका विषयमा पनि चर्चा आइरहेका छन्, त्यो विषयमा के तपाईँ सफल हुनुहुन्छ?
लगभग
त्यसरी अगाडि बढ्न सक्छ?
हामी असफलताको लागि योजना अगाडि सारेकै होइनौँ, सफलताको लागि सारेका हौँ र हामी निश्चित रूपमा सफल हुन्छौँ।
यो बिचमा अब तराईका क्षेत्रमा एउटा सहज पाटो त्यो रहला, तर अब पहाड र हिमाली क्षेत्रका
तराईको सन्दर्भमा अरू पनि छ। हामीले कन्काई बहुउद्देश्य सिँचाइ योजनालाई पनि अगाडि बढाउन जाँदैछौँ एउटा।
हजुर।
दोस्रो, चतरामा ब्यारेज निर्माण गरेर हामीले सुनसरी मोरङ सिँचाइ आयोजनामा पानी पर्याप्त पुर्याउने, सुनसरी मोरङ सिँचाइ आयोजनालाई थप क्षेत्रमा विस्तार गर्ने, त्यो पानीलाई हाइवे र चुरेको क्षेत्रबाट भनौँ न अब प्राविधिकको रिपोर्ट अनुसार त्यसलाई हामीले कमलासम्म ल्याउने, सिराहा र सप्तरीलाई सिंचित तुल्याउने, सुनकोशी कमला डाइभर्सनको अध्ययन प्रक्रियालाई अगाडि बढाउने, सुनकोशी मरिन डाइभर्सनको प्रक्रिया अगाडि गइसक्यो त्यसलाई बढाउने, हामीले यता तिनाउ कालीगण्डकी तिनाउ डाइभर्सनको प्रक्रियालाई अगाडि बढाउने, त्यसै गरी हामीले यस्ता डाइभर्सनका योजनाहरू अहिले रिभरका डाइभर्सनका योजनाहरूलाई समेत अगाडि बढाएर लैजाने।
हजुर। हजुर। अब पुराना सिँचाइ योजना चन्द्रनगर, कमला, बागमती, गण्डक लगायतका नदीका विषयमा चाहिँ के भन्नुहुन्छ?
अब ठिक छ, जस्तो चन्द्रनगरमा हामीले पौडा र सुन्दरीका पानी त्यसमा मिसाउन सकिन्छ कि भनेर पनि अध्ययन गर्ने पानी।
हजुर। पानी मिसाउने एकै ठाउँमा।
अब अहिले हाम्रा कतिपय नदीहरू सुकिसकेका छन्, जुन नदीमा हामी कुनै समयमा पौडी खेल्थ्यौँ अथवा हामी त्यतिकै सहज पार हुन सक्दैनथ्यौँ, पुलको आवश्यकता हुन्थ्यो अथवा डुङ्गाको आवश्यकता हुन्थ्यो, अहिले ती नदीहरू सुक्खा छन्।
हजुर।
समयमा एकाध घन्टाको लागि, 2-4 घन्टाको लागि बाढी आउने र जाने काम बाहेक अरू हुँदैनन्।
हजुर।
अनि पानीको अपर्याप्तता, त्यसलाई हामीले अरू नदीहरूको पानीलाई कसरी चाहिँ ती सिँचाइ योजनाहरूमा दिने, त्यो चन्द्रनगरमा पनि हुन्छ, कमलामा पनि हुन्छ, बागमतीमा पनि हुन्छ, सिक्टामा पनि हुन्छ। यो गण्डकको सिक्टा भनेको है होइन, गण्डक सिँचाइ योजनामा सिक्टाको पानी मिसाउन सकिन्छ।
हजुर हजुर।
यस्ता टाइपका अरू सम्भावित चिजहरूलाई हामीले अगाडि बढाउने। अनि थप डाइभर्सनका कुरा गर्ने, त्रियुगाको पानी खाँडोमा हाल्न सकिन्छ कि होइन, इत्यादि टाइपका यी डाइभर्सनका कुराहरूलाई र एक नदीका पानी हाम्रा एकअर्का नदीका पानीहरूलाई हाम्रा निर्मित सिँचाइ योजनाहरूमा हाल्न सकिन्छ कि दिन सकिन्छ कि भने त्यो टाइपबाट अगाडि बढाउने। त्यस्तै टाइपको हर्दीनाथ, झाँझ, भैलीभुजा लगायतका जो सिँचाइ योजनाहरू पहिलेका छन्, जो मर्मतका पर्खाइका अभावमा छन्, त्यसका लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ र त्यसलाई अगाडि बढाउँछौँ।
हजुर।
हामीले पानी खपत मात्र गर्ने होइन, पानीलाई सङ्कलन गर्ने पनि, पानीका स्रोतलाई रिचार्ज गर्ने विधिलाई पनि अगाडि बढाएका छौँ। त्यही हिसाबले हामीले प्रशस्त पोखरीका कुराहरू गरेका छौँ।
हजुर।
नदी नियन्त्रण गर्दा हामीले बायो इन्जिनियरिङ एवं रिटेन्सन बेसिन सहितको नदी नियन्त्रणका कामलाई अगाडि बढाउँछौँ। यो मैले भनेको कुरो कस्तो हो भने नि बायो इन्जिनियरिङ बुझिहाल्नुभयो।
हजुर।
हामीले नदीको छेउमा निश्चित दूरीसम्म वृक्षारोपण लगायतका कुराहरू गर्ने र त्यहाँ हामीले जडीबुटी अथवा औषधिजन्य चिजहरूको हामीले उत्पादन गर्न सक्छौँ।
हजुर।
दोस्रो कुरो हामीले रिटेन्सन बेसिन मैले भन्न खोजेको कुरो माथिबाट बाढी आउँछ, हामीले साइडमा एउटा ठुलो तलाउ बनाउने, पोखरी तलाउ के हुन्छ त्यहाँको सापेक्षता अनुसार प्राविधिकले दिने रिपोर्ट अनुसार बनाउने, बाढीको पानीलाई त्यसमा लैजाने, त्यसरी लैजाँदा बाढीको वेग कम हुन्छ, तल तलको बस्तीलाई पनि क्षति कम गर्छ।
हजुर।
त्यस्तो ठाउँ ठाउँमा बनाउँदै जाने, त्यो बर्खाको पानी यसरी पनि सङ्कलन हुन्छ, बाढीको पानीलाई पनि सङ्कलन गरिन्छ। आवश्यकता त्यो पानीको छ भने हामीले थुनेर राख्ने, आवश्यकता छैन भने बिस्तारै छोड्दै जाँदा नदी सधैँ रसिलो हुन्छ र पानीका स्रोतहरू पनि रिचार्ज भइराख्छ। यो टाइपले हामी त्यो गर्न त्यसको लागि अगाडि जाँदैछौँ र त्यसको लागि
हजुर। त्यो योजना पनि तपाईँ यो आर्थिक वर्षबाट अगाडि बढाउँदै हुनुहुन्छ यसको मतलब।
एकदम हामीले चार जिल्लालाई मोरङ, सप्तरी, नवलपरासी र कैलालीको चार ठाउँमा चारवटा नदीबाट यो टाइपको योजना अगाडि बढाउँछौँ र यही टाइपका योजनाहरू यो चार ठाउँमा प्रतिनिधिमूलक ढङ्गले अगाडि बढाउने र अन्य नदीहरूमा पनि यो कुरालाई अगाडि लैजाने, यो टाइपले हामी यसरी जाँदैछौँ।
हजुर।
तसर्थ ऐन कानुन र नीतिगत कार्यविधिको हिसाबले परिमार्जनसहित अगाडि बढ्ने र अर्कोतर्फ हामीले हिजो जहाँ सिँचाइ पुर्याउन सकेका थिएनौँ त्यहाँ पनि पुर्याउने, निर्मित सिँचाइ योजनाहरूलाई थप सुदृढ र स्तरोन्नति गर्दै अगाडि बढाउने।
हजुर। तर अब यसअघि
सँगै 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 म भन्दैछु, हाम्रा सिँचाइ योजनाहरू बहुउद्देश्य भन्ने बित्तिकै विद्युत उत्पादन मात्र हुँदैनन्।
हजुर।
विद्युत उत्पादनको सँगसँगै हाम्रा सिँचाइ योजनाहरूमा हामीले माछा पालन गर्न सक्छौँ। हामीले जग्गालाई त तन्काउन सक्दैनौँ, जस्तो यो टेबुल छ यसलाई त हामी तन्काउन सक्दैनौँ, हाम्रो जनसङ्ख्या त तन्किराखेको छ।
हजुर।
हामीले अब जसरी हामी पोखरी निर्माण गर्दैछौँ अथवा हाम्रा सिँचाइ योजनाहरू छन्, तर त्यसलाई हामीले 5 कट्ठाले 20 कट्ठा 1 बिघा बनाइदिन सक्छौँ। कसरी बनाइदिन सक्छौँ भने पोखरीको तल पिँधमा घोङ्गी पालन हुन्छ, त्यसले माछालाई डिस्टर्ब गर्दैन।
हजुर।
एउटा पोखरी जो 6 फिटसम्म गहिराइमा हुन्छ त्यसमा 3 टाइपका माछा उत्पादन गर्न सकिन्छ। त्यो 3 आफ्नै लेयरमा बस्छन् र त्यसले एक अर्काको सीमालाई अतिक्रमण गर्दैन। भनिसकेपछि 5 या 15 कट्ठा त्यो भयो, घोङ्गीको उत्पादन हुँदा 5 कट्ठा भयो, 1 बिघा त्यतिकै भइहाल्यो। पोखरीको पानी माथि हामीले हाँस पालन गर्न सक्छौँ, त्यो पोखरीमै पौडिन्छ। भनिसकेपछि त्यो 25 कट्ठा भयो। पोखरीको डिलबाट हामीले कुखुरा पालन गर्यौँ भने कुखुराको फोहोर, बङ्गुरको फोहोर त्यो सबै माछाले खान्छ, उफ्रेको फोहोर त्यो घोङ्गीले खाएर माछाले शुद्धिकरण गर्छ। यो टाइपको अब हामीले पोखरीतिर मात्र होइन, हामीले हाम्रा नहरहरूमा पनि यी योजनाहरूलाई एकीकृत ढङ्गले लैजाने
अब यसको लागि समन्वयात्मक विभिन्न मन्त्रालय र विभिन्न क्षेत्रसँग समन्वयात्मक तरिकाले अगाडि बढ्नुपर्छ।
हुन्छ।
तपाईँले कतिको अगाडि बढाइरहनु भएको छ?
हाम्रो एकदम हाम्रो कृषि मन्त्रालयसँग कृषि मन्त्रीज्यू स्वयं हाम्रो नेतै हुनुहुन्छ र विगतमा पनि उहाँले हामीलाई गाइड गरिराख्नु भएकै थियो र अहिले पनि गरिराख्नु भएकै छ।
हजुर।
र हाम्रो बिचमा छलफल भयो, सचिव सचिव स्तरमा, मन्त्री मन्त्री स्तरमा, महानिर्देशक महानिर्देशक स्तरमा। त्यसैले त हामीले कृषिले तोकेका पकेट एरियाहरूको लागि सानो अमाउन्टमा भए पनि बजेट छुट्याएका छौँ भने कृषि मन्त्रालयले पनि हामीले पूर्ण सिंचित क्षेत्र जहाँ हामीले सिँचाइ पुर्याइसकेका छौँ त्यो ठाउँको लागि पनि उहाँले विशेष कृषि कार्यक्रम ल्याउँदै हुनुहुन्छ।
हजुर।
यसरी हामी समन्वयात्मक ढङ्गले अगाडि बढ्छौँ र बढेर हामी हेर्दै जानुहोस्, यो मैले भनेका कुरा लागू हुन्छ कि हुँदैन।
ढुक्क हुनुहोस्, लागू हुन्छ।
अब यो तराईका विषय, पहाडमा खहरे खोलाहरूको प्रवृत्ति, हिमाली र पहाडी क्षेत्रमा खहरे खोलामा पानी पर्छ, बाढी आउँछ, जुन बाँध ड्याम बाँधिएको हुन्छ कुलो र नहरको लागि, पैनीको लागि, त्यो लिएर आइसकिन्छ, तर पानी ठुलो आइदियो भने त्यो बाँधै भत्काएर लिएर जान्छ। अहिले जुन काभ्रेका सिन्धुपाल्चोकका केही क्षेत्रको कुराकानी, धादिङ नुवाकोटको कुराकानी गर्ने हो भने यो सिजनमा मकै लगाउनु पर्ने, फाँटको खेतमा धान रोप्नु पर्ने, पानी नभएर सिँचाइ गर्न पाएर जुन बाँझो खेत छ त्यो क्षेत्रलाई चाहिँ, पहाडी क्षेत्रहरूलाई चाहिँ कसरी अगाडि बढाउने सोचमा?
एकदम एकदम ठिक भन्नु। पहाडी क्षेत्रको लागि पनि हामीले पोखरीका कार्यक्रम, एनआइटिपी नयाँ एक
पानी नै भए त पोखरीको कार्यक्रम। अर्को कुरा भूकम्पको कारण पनि थिलथिलिएर केही पानीका मुहानहरू सरेका विषयहरू पनि छन्।
छन् छन् छन्। त्यो एउटा के गर्नु भने प्राकृतिक विपदाले निम्त्याएको समस्यालाई मैले फते तुरुन्त गरिहाल्छु भन्ने कुरो त होइन, एउटा त्यो कुरो।
हजुर, होइन।
अर्को कुरो मैले यसो हुन्छ भनेर मात्र हुने कुरो पनि होइन। हाम्रो प्राविधिक, हाम्रा मन्त्रालयमा यत्र इन्जिनियरहरू छन्, विषयगत इन्जिनियरहरू, त्यसले पनि ल्याउने रिपोर्ट, त्यसले गर्ने अध्ययन, त्यसले निकाल्ने निष्कर्षलाई पनि त हामीले लागू गर्ने त त्यसैलाई हो।
हजुर हजुर
पहाडको लागि हामीले लिफ्ट इरिगेसन त्यसैले भन्ने हो। हामीले अब अहिले खोलामा धमिलो पानी आउँछ, तर छेउमा हामीले इनार खनिदियौँ भने त्यो सग्लो पानी हुन्छ, त्यसबाट हामीले लिफ्ट गर्न सक्छौँ।
हजुर।
त्यो पानीलाई त्यो हामीले यो पानी सङ्कलनका कुरा गरिरहँदा यो तराई मधेसको लागि मात्र हुँदैन कि यो पहाडको लागि पनि हुन्छ,
अब अर्को ल इनार खनिसके पछाडि पानी तान्न विद्युतको कुराहरू, अब पेट्रोलियम पदार्थका।
पहाडको लागि पनि हुन्छ। सरकारले एकीकृत जलस्रोत ऐन ल्याउने कुरा गरिसकेको छ र मैले जल उत्पन्न प्रकोप व्यवस्थापन ऐन ल्याउने त्यसको वर्कआउटमा हामी 1.5 महिनादेखि लागिसकेका छौँ र त्यसको तयारी हुँदैछ।
हजुर हजुर
जे कुरा मैले भने केही समस्याहरू हामीसँग छ।
हजुर।
मैले भने नदी कसको भने नि, नदी हाम्रै हो, हाम्रै नेपालीकै हो, तर नदीमा अहिले एउटा नदीबाट बालुवा अथवा ढुङ्गा झिकेर तपाईँले नदी नियन्त्रण गर्न थाल्नुभयो भने जीविसले अवरोध गर्छ, हुँदैन भन्छ। एकातर्फ चुरे क्षेत्रमा तपाईँले केही गर्न खोज्नुभयो भने राष्ट्रपति चुरेले हुँदैन भन्छ, निकुञ्जतिर जानुभयो भने निकुञ्जले हुँदैन भन्छ। हेर्नुहोस् है, तर नदीको बाँध भत्किएर बस्ती उजाड भयो भने गाली खाने सिँचाइ मन्त्रालय र मन्त्री अथवा यो मन्त्रालयका कर्मचारी हुन्छन्। एक, त्यो पानीलाई हामीले ठिक ढङ्गले उपयोग गर्न सकेनौँ भने र सिँचाइ पुर्याउन सकेनौँ भने गाली खाने सिँचाइ मन्त्रालय हुन्छ। तर सिँचाइ मन्त्रालयको काम त कतिसम्म भने नि त्यो बाँध बधाइदिने हो, तर त्यो बाँध बनाउने बेलामा पनि त्यसको ढुङ्गा झिक्न अरू मन्त्रालयबाट सहमति लिनुपर्छ। हामीले हाम्रै डिलमा स्वतः रूपमा कतिपय रुख बिरुवाहरू चाहिँ बढ्छन्, तर हामीले त्यसलाई जीर्णोद्धार गर्न त्यो रुख बिरुवा काट्नु पर्यो भने हामीले काट्न सक्दैनौँ, वनबाट अनुमति लिनुपर्ने हुन्छ, होइन, अलि ढिलो लाग्छ।
हजुर हजुर
भनिसकेपछि कतिपय कुरा जो नीतिगत रूपमा हाम्रा समस्याहरू छन् ती समस्याहरू मलाई के लाग्छ भने जललाई हेर्ने दृष्टिकोण, नदीलाई हेर्ने दृष्टिकोण बहुकेन्द्र बन्नु हुँदैन, एउटै केन्द्र बन्नुपर्छ।
हजुर
त्यो हिसाबले सिँचाइ मन्त्रालय जलस्रोत मन्त्रालयको रूपमा स्तरोन्नति हुनुपर्छ एउटा। त्यो हिसाबले अब ठिकै छ। अब मेरो हाइटले पुगेन भने मभन्दा ठुलो नेताको हाइटले पुग्छ, त्यो तफसिलका कुरा हुन्।
हजुर
मन्त्रीको बन्ने, सचिवको बन्ने, डिजीको बन्ने, ती तफसिलका कुरा हुन्।
हजुर।
तर नदी र जलस्रोतलाई हेर्ने बहुकेन्द्र बनाएर हामीले यसलाई सदुपयोग गर्न सक्दैनौँ भन्ने कुरा मेरो अन्तरात्माले, मेरो ब्रह्मले र मेरो यो 7-8 महिनाको निष्कर्षले म यो ठाउँमा पुगेको छु र हुन त यो कुरो म सुरुदेखि नै भन्दै आएको पनि छु।
अब यसअघि अर्को कुरा मैले जोड्न खोजेको थिएँ, अघि यो विषयमा फेरि अगाडि जाउँला। 90,000देखि 1.5 लाख रुपियाँसम्मको कुलो पैनी निर्माण गर्न मात्र दिएको, अब चाहिँ 2 लाखसम्मको दिने योजना पनि मन्त्रीज्यूले अगाडि सार्दै हुनुहुन्छ भन्ने कुरा छन्।
होइन, हामीले पहिले के भन्यो भने हाम्रो एउटा के भयो भने मैले त यसलाई थप अरू अगाडि बढाउने सोचमा थिएँ, तर हाम्रो स्थितिले अहिले धेरै कुरो अनुमति दिएन।
हजुर
न्यूनतम 2 लाखभन्दा अब कम कुलो पैनी नदिउँ, कुलो पैनीका योजना पनि नदिउँ।
हजुर
गाविसमा त्यत्रो बजेट गइराखेको छ होइन, यो 2 लाख 4 लाख 5 लाखका काम त अब गाविसले गर्ने हो।
हजुर
हामीले त त्यो 2 लाख भन्नुभयो, म त भन्छु कुलो पैनीमा पनि 5 लाखभन्दा घटी नदिउँ। तर अहिले ती सबै कुरोले एकैचोटि च्याटचुट पार्न सकिँदैन थियो। त्यो हिसाबले कुलो पैनीमा हामीले 2 लाखभन्दा कम घटाएका छैनौँ। त्यो पहाड होस्, मधेस होस्, जहाँसुकै होस्।
हजुर
एउटा अलि पहाडमा झन् 2 लाखेवाला अलि बढी प्रभावकारी हुन्छ, मधेसमा त्यो 2 लाखेलाई अलि अरू बढाउनु पर्छ, 2 लाखेमा पनि झर्नु हुँदैन भन्ने मेरो अलि मान्यता थियो। बरु कमै होस्, कम्प्लिट होस्। दोस्रो, अब कोलो कतिपय कोलो पैनीहरूलाई अब हामीले पक्कै बनाइदिनुपर्छ, वर्षै वर्ष त्यसमा पैसा हाल्नुपर्ने स्थितिबाट अन्त्य गरिदिनु, मुक्त गरिदिनुपर्छ।
हजुर।
नदी नियन्त्रणको तर्फमा हामीले 5 लाखभन्दा घटी नदिउँ, 1 लाख, 1.5 लाख, 2 लाख दिँदा ती पहाडका कतिपय दुर्गम गाउँका बस्तीका उपभोक्ताहरूलाई सदरमुकाम आउन जाँदा हाम्रा जनशक्तिहरू एकातर्फ अभाव हुने र त्यही ठाउँमा कतिपय ठाउँमा त हप्ता दिन हिँडेर जानुपर्ने स्थितिमा त्यो 1 लाखेवालाले झन् डिस्टर्ब गर्छ र अलिक काम पनि देखिँदैन, होइन, थोरै भए पनि त देखियोस् न भन्ने हिसाबले थोरैबाट सुरु गरे हो।
हो। हजुर।
तर यसलाई आगामी आर्थिक वर्षबाट झन् यसलाई यो 5 लाखलाई 10 लाखमा पुर्याइदिनुपर्छ, यो 2 लाखलाई 5 लाखमा पुर्याइदिनुपर्छ भन्ने मेरो मान्यता हो।
अब अर्को विषय जुन तपाईँ एकचोटि बढी चर्चाको शिखरमा पनि रहनु भएको चाहिँ यो चाहिँ सौर्य ऊर्जाबाट पानी सिँचाइ गर्नुपर्छ भन्ने विषयमा अब अलिकति कल्पना मात्रै गरे कि सपना देखाइदिए कि मन्त्रीले भन्नेहरू पनि हुनुहुन्छ।
मलाई के लाग्छ भने नि सपना देख्नुपर्छ, रचनात्मक सकारात्मक सपनाहरू देख्नुपर्छ।
हजुर।
सौरी ऊर्जाबाट हामीले लिफ्ट इरिगेसनहरू गर्ने र सिँचाइ पुर्याउने कुरा यो ठिक कि बेठिक, यो ठिक कुरा हो भने हामीले सपना देख्ने कि नदेख्ने, ठिक कुराको सपना पनि देख्न नदिने, बोल्न पनि नदिने, यो कस्तो हो एउटा।
हजुर।
दोस्रो कुरो, मैले सपना बाँडेको होइन, हामी यो सरकारले सपना बाँड्दैन। यो सरकारले सुदूर क्षितिजमा देखिएका सम्भावनाहरू पनि जनतालाई भन्दै गर्छ। एउटा तत्काल हुने काम पनि यसले भन्दै गर्छ, मिड टर्ममा हुने काम पनि यसले भन्दै गर्छ।
यो प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म सबैको यही हो।
होइन, एउटा कुरो प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीले के बेठिक बोल्नु भएको छ? अरू देशमा कतिपय कुरा भइसकेका, अरू देशमा कतिपय देशमा त 300 वर्ष पहिले, 100 वर्ष पहिले गणतन्त्र आइसकेको, राजतन्त्रको उन्मूलन भइसकेको, हामीले त्योभन्दा पछि गर्न नपाउने। कतिपय देशमा घर घरमा पाइपलाइन गएको, हामीले त्यसको सपना पनि देख्न नपाउने र प्रयास गर्न पनि नपाउने, हामीले रेल गुडाउन पनि नपाउने, हामीले पेट्रोलियम पदार्थको उत्खनन गर्न पनि नपाउने। यो सपना हो र सरकारले गर्ने काम हो। फरक यति हो, सरकारको अहिलेको क्षमता होइन, हाम्रा
प्राथमिकता।
स्रोत साधनका क्षमता होइन ले कति भ्याउने हो, आवश्यकता त छ।
हजुर।
हामीले हाम्रो आवश्यकतालाई हाम्रा स्रोत साधनले कति भ्याउने हो।
हजुर।
हामी बजेट कसरी निर्धारण गर्छौँ भने हाम्रा आवश्यकता धेरै हुन्छन्, तर हामीले एउटा बाउन्डेड लाइनमा होइन लिमिट हुन्छ, हामीले यति बजेट फलानु मन्त्रालयले मात्र पाउँछ, त्यो भित्र योजनाहरू निर्धारण गर भन्छ।
हजुर।
भनिसकेपछि हामीले आवश्यकता अनुसार बजेट विनियोजन गर्दैनौँ कि बजेटको लिमिटेसन अनुसार हामीले हाम्रो आवश्यकतालाई प्राथमिकीकरण गरेर बजेट विनियोजन गर्छौँ।
हजुर।
हाम्रो यो बाध्यता त छ नि, हो त्यही बाध्यतालाई हामीले हाम्रो काम यतातिर छ, यतातिर जानुपर्छ भन्दा यो सपना होइन, यो यथार्थ हो।
हो।
र यो यथार्थलाई कसैले मजाक उडाउँछ भने हामीले विगतमा राजतन्त्र अन्त्य गर्छौँ, गणतन्त्र ल्याउँछौँ भन्दा कतिपय बुजुर्गहरूले मजाक उडाएकै थिए, तिनीहरू आज गणतन्त्रमा पनि मजाक उडाउने काम गर्दैछन्।
हजुर।
गणतन्त्रका स्वाद ती राजतन्त्रका पुजारीहरूले त्यसको भोग गरिराखेका छन् कि छैनन् त छ। आज मजाक उडाउनेहरूले घर घरमा पाइपलाइन गयो भने उपयोग गर्छन् कि गर्दैनन्, रेल गुड्यो भने त्यसको उपयोग गर्छन् कि गर्दैनन्, हाम्रा तेल खानीहरू आयो भने त्यसको उपयोग गर्छन् कि गर्दैनन् त गर्छन् नि।
हजुर।
भनिसकेपछि केही प्रवृत्तिहरू रचनात्मक कामलाई अलि सहयोग गर्नुभन्दा पनि बढी अलि मजाक गरेर कतिपय काम हामीले राम्रो गर्छौँ भने त्यसलाई सिद्ध्याउने तरिका पहिले मजाक गरेर अथवा त्यसलाई अवमूल्यन गरेर सिद्ध्याउने, त्यो नसके
तपाईँ पनि त्यसको शिकार हुनुभएको छ मन्त्रीज्यू, तपाईँका यो सिँचाइ योजनामा?
त्यो नसके त्यसलाई षड्यन्त्रद्वारा सिद्ध्याउने, षड्यन्त्रद्वारा पनि नसके बल प्रयोग गरेर सिद्ध्याउने, त्यो तरिकाहरू त गरिरहेको छन् नि, त्यो सबैतिर प्रयोग हुन्छन्।
मैले तपाईँलाई सोधेको, तपाईँले जुन सिँचाइका अघि योजनाहरू यही कार्यक्रममा पनि भन्नुभयो, त्यसको शिकार हुनुभएको छ कि भनेको अहिलेसम्म?
म छैन, म होइन, म एउटा कुरो के भने नि, म एउटा कुरोमा प्रश्न के भन्छु भने नि, सिँचाइका हाम्रा योजनाहरूलाई लागू गर्ने सन्दर्भमा मैले अहिलेसम्म सबै क्षेत्रबाट सकारात्मक सहयोग पाएको छु। तसर्थ मैले प्रेस जगतदेखि लिएर म हाम्रो पार्टीको अध्यक्षदेखि लिएर सिङ्गो पार्टी पङ्क्ति, सम्मान्य प्रधानमन्त्रीदेखि लिएर सिङ्गो मन्त्री परिषदका सदस्यहरू र मैले सिङ्गो व्यवस्थापिका संसदका माननीय सदस्यहरू सबैलाई म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दछु। अर्को कुरो, मानव वैदिक कसैले षड्यन्त्र गर्यो, कसैले दयामाया गर्यो भने त्यसलाई चिर्न सकिन भने म त्यो ठाउँमा बसिरहनु मेरो नैतिकताले दिँदैन। तसर्थ मलाई यो षड्यन्त्र भयो, मलाई फलानुले यो गर्यो, मैले सकिनँ भनेर म आफ्नो मन्त्रालयभित्र म कसैलाई दोष लगाउँदिनँ।
त्यो मन्त्रालयको विषयमा अहिले केही बेरमा आउँछ, विश्रामको समय भएको छ, विश्रामपछि फेरि जोडिनेछ मन्त्रीज्यू। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेको छु सिँचाइ मन्त्रीसँग, जुन सिँचाइ मन्त्री उमेश यादवसँग सिँचाइका योजना र समसामयिक विषयमा केन्द्रित भएर माउन्टेन संवादमा पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज म कुराकानी गरिरहेको छु सिँचाइ मन्त्री उमेश यादवसँग। मन्त्रीज्यू, अब तपाईँका योजनाहरू जुन समन्वयात्मक तरिकाले अगाडि बढिरहेको भनेर अघि भन्दै गर्दा तपाईँले सिँचाइ मन्त्रालयका सचिव अनुप कुमार उपाध्यायको प्रकरणमा चाहिँ उहाँलाई प्रविधि मन्त्रालयमा सरुवा गराउनु भयो, विज्ञान तथा प्रविधि मन्त्रालय, अनि गजेन्द्र ठाकुरलाई सिँचाइमा लिएर आउनुभयो। यो बिचमा चाहिँ अब रानी जमरा सिँचाइ आयोजना ठेक्का प्रकरणको विषय हो भनेर केही समाचारहरू आए, किन यस्तो गरिरहनु भयो? मन्त्रालय सचिव हेरफेरको विशुद्ध
यसमा अरू केही कारण होइन। यो रानी जमराको ठ्याक्का सेक्का कहाँ गइराखेको छ, के गइराखेको छ, त्यो कुरो मन्त्रीले निर्णय गर्ने होइन र मन्त्रीले केही कसैलाई भन्ने छैन। त्यो कुरो अनुपजीलाई पनि सोध्न सक्नुहुन्छ एक, अहिलेको डिजीलाई सोध्न सक्नुहुन्छ दुई, प्रोजेक्ट म्यानेजरलाई सोध्न सक्नुहुन्छ तीन।
हजुर हजुर
मैले यो ठेक्काको विषयमा मात्र होइन, सिँचाइ मन्त्रालय अन्तर्गत म मन्त्री भइसकेपछि जुनसुकै ठाउँको जुनसुकै किसिमका भएका ठेक्काहरूको सन्दर्भमा मेरो मुखमा कतिपयले नभन्दा पनि त्यहीँको कार्यालय प्रमुखलाई, सम्बन्धित महानिर्देशक र स्वयं अनुपजीलाई सोध्नुहोला, मलाई लाग्छ कोही झुटो बोल्नुहुन्न।
हजुर
अनुपजीलाई सरुवा अरू कुनै कारणबाट गरेको होइन। हाम्रो विज्ञान तथा प्रविधि मन्त्रीज्यूले अहिलेको हामी सिँचाइमा आएको सचिवको बारेमा उहाँले म त्यहाँ सक्दिनँ गर्दिनँ काम भनेर उहाँले बारम्बार क्याबिनेटमा उठाइरहनुहुन्थ्यो। अनि मसँग कुरो गर्दा मेरो सचिव सोझो छ, इमान्दारै छ। यो अनुप उपाध्याय म अहिले पनि भन्छु, उहाँ सोझो नै हो, इमान्दार नै हो। म ठोकेर भन्छु, मैले चिनेको अनुप उपाध्याय सोझो र इमान्दार हो। त्यसो भए छ र मलाई जोसुकै आए पनि फरक पर्दैन भन्ने कुरो भयो। जोसुकै आए पनि सचिव मन्त्रीको मातहतमा बस्ने हो। मन्त्रीले पनि गैर कानुनी निर्देशन दिनेहरू होइनन्, केही होइनन्।
हजुर।
हाम्रो बिचमा कुनै त्यस्तो तिक्तता पनि भएको होइन एउटा। र अर्को त्यो विज्ञान तथा प्रविधि मन्त्रालय पनि चल्नु पर्यो, यो मन्त्रालय पनि चल्नु पर्यो। त्यो हिसाबले अन्यथा केही नभएर त्यो सरुवा भएको हो र बकाइदा यो छलफल भएरै सरुवा हो।
तर समाचारमा आएको चाहिँ 1 अर्ब 70 करोडको जुन ठेक्का प्रकरणमा करोडौँ रुपियाँको मिलेमत गरेर पिक्यु गराएका विषयहरू अगाडि आउन खोजे। कालिका कन्स्ट्रक्सनलाई अब दिने निर्माण ठेक्काको उसमा विभिन्न चारवटा कम्पनी हुँदाहुँदै यसमा सचिवको मिलेमत हुन सक्छ भन्नेले मन्त्रीले त्यही भएर तानेका हुन्, अगाडि सरुवा गरेका हुन् भन्ने विषय।
यो होइन, यो एउटा कुरोमा मलाई के लाग्छ भने नि, मैले स्पष्ट भने अनुप उपाध्यायमाथि बेइमानको आरोप लगाउनु अपराध हुन्छ।
हजुर
त्यो मान्छे गौ प्राणी नै हो, म स्पष्ट भन्छु, यसमा दुई मतको कुरो छैन।
हजुर
र यसको सन्दर्भमा यदि आएका समाचारहरूको सन्दर्भमा मैले अहिलेसम्म न महानिर्देशकलाई, न प्रोजेक्ट म्यानेजरलाई, न सचिवलाई मैले केही भनेको छु।
हजुर
रियल कुरो के हो यसको सन्दर्भमा म बुझ्छु र म एउटा चुनौती दिन्छु, यदि यस्ता ठेक्का प्रकरणका सन्दर्भमा मन्त्रीले हस्तक्षेप गर्यो र मन्त्रीले केही गर्यो भन्ने कुरो अब कतिपय कुरो त कानुनी ढङ्गले प्रमाणित हुँदैन होइन, तर व्यवहारिक ढङ्गले पनि कोही प्रमाणित गर्न आओस्, म सजाय भोग्न तयार छु।
हजुर
एक, र त्यो प्रकरण र सचिव सरुवामा कुनै साइनो छैन।
अब राजनीतिक इस्युमा अलिकति केन्द्रित रहौँ। तपाईँ अघि सुरुमै हामीले कुराकानी गर्दा तराईका केही जिल्लाहरू भर्खरै घुमेर आउनुभयो, सिँचाइका क्षेत्रदेखि अब विभिन्न क्षेत्र घुमेर आउँदा राजनीतिक इस्यु पनि पक्कै भइहाले। मधेस यतिखेर आन्दोलित छ, मधेस केन्द्रित दलका नेताहरू अनसनमा छन्। मधेसी जनता, तपाईँका मतदाताहरू अहिलेको संविधानप्रति कस्तो प्रतिक्रिया दिनुहुन्छ?
मधेसलाई कसरी बुझ्ने भन्ने एउटा कुरो हो। मधेससँग काठमाडौँले राज्यले लियो, दिने कुरा के के दियो। मधेससँग राज्यले धेरै कुरो लियो।
हजुर।
यदि मधेसले साथ नदिएको भए के पृथ्वीनारायण शाहले एकीकरणको अभियान सक्थे? मधेसले साथ नदिएको भए यहाँ उठेका ठुल्ठुला किसान आन्दोलनहरू उत्कर्षमा पुग्थे? मधेसले साथ नदिएको भए नेपाली काङ्ग्रेसका ती आन्दोलनहरू अगाडि आउँथे? मधेसले साथ नदिएको भए महान जनयुद्धको उचाइले पनि यो उचाइ लिन्थे? भनिसकेपछि मधेसले हरेक राजनीतिक आन्दोलन र क्रान्तिहरूमा मधेसले राज्य सञ्चालनमा दिने आर्थिक, भौतिक र नैतिक सहयोगहरूको कुरोमा मधेसले कन्जुसाइ गरेन, बेइमानी गरेन।
हजुर।
मधेससँग दिने बेलामा कन्जुसाइ गरेको, बेइमानी गरेको राज्यले हो। मधेसलाई दोस्रो दर्जाको नागरिक दियो, अपमान दियो, आफ्नै देशभित्र इन्डियन भनेर अपहेलित र अपमानित गर्यो। मधेसीहरूलाई सेना लगायत निजामती क्षेत्रका विभिन्न ठाउँहरूमा अवसर दिने काममा कन्जुस्याइ गर्यो। मधेसीहरूलाई विभिन्न कूटनैतिक नियोगहरूमा पठाउने र संवैधानिक ठाउँहरूमा नियुक्ति गर्ने सन्दर्भमा विभेद गर्यो। गरेको मधेसले हो कि राज्यले हो, काठमाडौँले हो? यसरी बुझ्दा मधेसले तिनै पीडा उठाउँदा मधेसी जनतामाथि अनावश्यक आरोप लगाउने, खास गरिकन इन्डियन भनेर आरोप लगाउने, यसलाई धोती भनेर हेप्ने तर आफ्नै बाउबाजीले पूजा गर्दा धोती लगाएर बस्ने भनिसकेपछि मधेसलाई यो कोणबाट हेरौँ।
हजुर।
अहिले मधेसमा गरिबी बढेका छन्।
हजुर।
हुन त गरिबी सबैतिर छन्, तर सापेक्षिक ढङ्गले तपाईँ हेर्दै जानुहोस्। हुलाकी राजमार्ग अहिलेसम्म किन बन्न सकेन? त्यसपछि जन्मेका महेन्द्र राजमार्ग कसरी बन्न पुग्यो? पहाडी लोक राजमार्ग कसरी अगाडि बढ्यो? तर हुलाकी राजमार्ग के कारणले रोकियो अथवा बहानाबाजी बनाइयो? यो देशले गरेन त्यो देशले गरेर हुन्छ? नागरिक तपाईँको कर तिर्ने यहाँ अनि अरूले गर्दैन भनेर आरोप लाउन मिल्छ? यो कोणबाट कुरा हेर्नुपर्छ।
अहिलेको संविधानले
बरु विगतमा खोलेका उद्योगहरू बन्द हुन थाले मधेसमै, त्यो चाहे जनकपुरका कुरा हुन् या वीरगञ्जका कुरा हुन् या हेटौडाका कुरा हुन्। भनिसकेपछि यो कोणबाट हेर्ने कि नहेर्ने? मधेसीहरूलाई यो एउटा प्रतिनिधिमूलक ढङ्गले पञ्चायतले पनि एउटा ठड्याउने, बहुदलकालमा पनि त्यसै गरी ठड्याउने, गणतन्त्रकालमा पनि त्यसै गरी ठड्याउने भनिसकेपछि यी अपमान विभेदका चिटकारहरू मधेसभित्र आज पनि छन् र यो हल नहुन्जेलसम्म रहिरहन्छ,
हजुर। अहिले राज्य संविधानले त्यसै गरी अपहेलित गरिरहेर
रहिरहन्छ। मैले यसका विभेदका कुराहरू भने। महान जनयुद्धको प्रक्रियाले मधेसी जनतालाई गर्व से कहु हम मधेसी छी, विदेशी भगौडा नै धरती पुत्र छी भनेर काठमाडौँका भित्ता भित्ता रङ्गिन थालेर गर्वले, मलाई लाग्छ जनयुद्ध नभइदिया भए जसरी मधेसीहरू काठमाडौँमा पहिले लखेटिन्थे, अपमानित हुन्थे, मनुमखु मर्सिया भएर अपमानित हुन्थे, त्यसै गरी भइराख्थे। जनयुद्ध भएर मधेसीहरू पनि यो देशका सच्चा नागरिक हुन्, सीमाका रक्षक हुन्। यो चुचुरोमा बसेर अथवा काठमाडौँमा ठुल्ठुला गफ दिएर सीमा रक्षा गर्न त्यतिको सजिलो र कठिन छैन। अहिले सशस्त्रहरूले, हाम्रा सुरक्षा फौजले सीमा रक्षा गर्न नसकेका ठाउँमा ती मधेसीहरू निशस्त्र भएर कसरी अहिलेसम्म बचाइराखेका होलान् भन्नेतर्फ घोतिलिनु पर्दैन र जथाभावी अपमानका शब्दहरू वर्षाउन कुन नैतिकताले दिन्छन्, कुन मुखले दिन्छन् भनिसकेपछि अहिलेका संविधानका कुरा गर्ने हो भने संविधान भनेको तत्कालीन वर्गीय शक्ति सन्तुलनको अभिव्यक्ति हो। अहिले हामी जे वर्गीय शक्ति सन्तुलनको स्थितिमा छौँ, संविधान सभाभित्र जे हाम्रो पोजिसन छ त्यो सापेक्षताबाट, त्यो धरातलीय यथार्थबाट हामीले हेर्दा यो संविधान प्रगतिशील छ, अग्रगामी छ, राम्रो छ।
हजुर। जुन अघि तपाईँले गर्नुभएका विभेदका कुराहरू छन् नि मधेसलाई, यो अब त्यसलाई मेटाउने प्रयासमा यो संविधान अगाडि बढ्न सक्ला नसक्ला?
तर सक्छ, त्यो बाटोमा यो गइसक्यो। समानुपातिकका कुरा, समावेशीका कुरा, धर्मनिरपेक्षताका कुरा, यी कुराहरू त गइसके होइन।
हजुर हजुर।
त्यो हिसाबले गणतन्त्र आइसकेपछि नै अहिले निजामतीतर्फ, अरू अरूतर्फ, अरू अरूतर्फ गइराखेका छन्। हो, कतिपय सन्दर्भमा मधेसीका कोटा हुने तर मधेसी फेल हुने, फेरि त्यो कोटालाई बदलेर अर्कैतिर बनाइदिने र अर्कैलाई भर्ना गर्ने त्यो प्रपञ्च त भइराखेकै छ।
सेनामा त आवेदनै नपरेको एउटा त उदाहरणै हो नि।
सेनामा आवेदन नपर्नु मलाई लाग्छ, मैले सेनाको सन्दर्भमा मलाई अहिलेको ठाउँबाट कमेन्ट गर्न नलाउनुहोस्। मलाई के लाग्छ भने नि, मधेसी जनता सेनामा, प्रहरीमा उच्च ठाउँमा पुग्न सकिन्छ भने त मनोविज्ञानै त्यति दमित गर्यो कि मनोविज्ञानै हराइसक्यो। अहिले त्यो मनोविज्ञान यो सेना हाम्रो पनि हो, यसमा हामी पनि जानुपर्छ भन्ने हिसाबले अब एउटा श्रृङ्खला सुरु भएको छ।
हजुर
मलाई लाग्छ आगामी दिनमा यी कुराहरू सम्बोधन हुन्छ। एउटा त्यो टाइपले म भन्छु, यो संविधानले मधेसी आयोगका कुरा, अहिले सङ्घीयताकै कुरा गर्दा सापेक्षिक ढङ्गले 2 नम्बर प्रदेश हो, यसमा अपूर्णता छ, यसमा हामीले सुनसरी, मोरङ, झापा थप्नुपर्छ हाम्रो भनाइ हो।
हजुर
पश्चिमका थरुहट भूभागका समेत समेटेर अलि मिलाउनुपर्छ, मधेसमा 2 प्रदेशै हुनुपर्छ भन्ने हाम्रो पार्टीको पनि मान्यता हो र हाम्रो यिनै मान्यताहरूबाट हामी निर्देशित छौँ। तर हामीले सकेका भए हामी आफ्नै अनुकूलमा धेरै कुरो गर्थ्यौँ, हामी सकेनौँ। हामीले जनतासँग 2/3 माग्यौँ, तर जनताले पहिले हामी जति सिट थियो त्यसमा पनि 1/3 2/3 घटाइदियो।
हजुर
भनिसकेपछि हामीले पहिचानसहितको संहिता, संहितासहितको संविधान दिन्छौँ, पूर्ण समानुपातिक दिन्छौँ, धेरै कुरा हामीले भनेका थियौँ, तर बदलामा हामीले 2/3 मत पनि मागेका थियौँ।
हजुर।
मलाई लाग्छ हामीले त्यो मत पाएनौँ, त्यसैले हामीले कबुल गरेका सबै कुरा पुरा गर्न सकेनौँ। सशस्त्र मोर्चाबाट पनि हामीले टोटल्ली जितेको भए चिज कहाँ पुग्थ्यो? एक ढङ्गले हामीले संविधान सभामा 2/3 पाएको भए चिज कहाँ पुग्थ्यो? यो धरातलीय यथार्थबाट हामीले हेर्दा मलाई लाग्छ चिजलाई एक ढङ्गले हेर्नुपर्छ।
अब अर्को कुरा, जुन अहिले अझै पनि संविधान कार्यान्वयनका जटिलताहरू त्यत्तिकै छन्, मधेसका नेताहरू आन्दोलनमा छन्, मैले अघि पनि भने अहिले संविधानले त मधेसी जनतालाई एउटा बुझाउन नसकेको हो कि तपाईँहरू अब घुमेर त आउनुभयो, जिल्लाहरू कतिको बुझाउनु भयो, 125 भन्दा बढी नयाँ कानुन बनाउनु पर्नेछ। संविधानको कार्यान्वयनको पाटोलाई अगाडि लिएर जाँदा मधेसका जनतालाई कसरी बुझाउने त अब?
यो संविधान कार्यान्वयन भएन भने के हुन्छ, यो कोणबाट सोचौँ त। यो संविधान कार्यान्वयन भएन भने
कार्यान्वयन हुन नदिने शक्ति पनि त्यत्तिकै रूपमा उचालिएको छ होला नि त अहिले।
मलाई लाग्छ ती सबै परास्त भएर जान्छ, ती सबै परास्त भएर जान्छ। तिनीहरूको पुरपुरोमा पराजय लेखिएको छ। यसरी बुझ्नुहोस्, संविधानलाई कार्यान्वयन हुन नदिने जो जो शक्तिहरू अगाडि आउँछन् तिनका पराजय सुनिश्चित छ।
सतहमा देखिएका छन् ती शक्ति अहिले।
नेपाली जनता त्यो सतहमा होस् या भूमिगत रूपमा होस्, एउटा कुरा ढुक्क के हुनुहोस् भने नेपाली जनता आफैले रगत बगाएर प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्नको लागि, त्यसलाई समृद्ध पार्नको लागि, थप उपलब्धि प्राप्त गर्नको लागि फेरि पनि रगत बगाउन तयार हुन्छन्, तर यो उपलब्धिहरूलाई खोस्न दिँदैन। एउटा यसमा ढुक्क हुनुहोस्। एक त्यो हिसाबले नेपाली जनताको अग्रगमनको बाटो जो निरन्तर बढिराखेको छ, त्यो अग्रगमनको बाटोमा जो बाधक बन्छ त्यसको पतन सुनिश्चित छ।
हजुर हजुर
रह्यो कुरो मधेसमा जातीय अन्तर्विरोध मात्र छैन, मधेसको मुख्य अन्तर्विरोध वर्गीय अन्तर्विरोध नै हो।
हजुर
म अहिले पनि भन्छु, ल पञ्चायत कालमा 7 सालमा 1% पहाडी मूलका मान्छेहरू मधेसमा थिए, अहिले 36% छन्। भनिसकेपछि 7 सालपछि त्यत्रो सङ्ख्यामा त्यहाँ कसले लगेर राखिदियो, कसरी गयो? के माओवादीले हो, प्रचण्डले हो कि पञ्चायतकालले हो? पञ्चायतलाई टिकाउने कालमा मधेसीहरू थिएनन्, ती पञ्चहरू जमिनदारहरू थियो कि थिएनन्? मधेसीलाई काठमाडौँले शोषण गर्दा, राज्यले शोषण गर्दा त्यसको माध्यम को बनेका थिए? तिनै मधेसका सामन्त र जमिनदारहरू बनेका थिएनन् र? दोस्रो, हामी त्यसपछि बहुदल आयो, हेरौँ हामी त्यसपछि त्यहाँका भौतिक विकासका ठुल्ठुला कुरा गर्नेहरू त्यसको माध्यम को बनिदिएका थिए?
हजुर। हजुर।
अनि अहिले गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता, लैङ्गिक समानता इत्यादि अग्रगमनका मुद्दाहरूको लागि लड्दा कस्ता प्रकृतिका मधेसीहरू कसको पछि लागेका थिए? तेस्रो, हामीले कटवाल प्रकरण उठ्दा कस्ता प्रकृतिका मधेसीहरू राष्ट्रपति कहाँ गएर हारगुहार लगाएका थिए?
अब हामी कार्यक्रमको अन्त्यमा छौँ मन्त्रीजी।
भनिसकेपछि म एउटा कुरा स्पष्ट भन्छु, चोर त्यो मधेसमा जन्मोस्, चोर त्यो पहाडमा जन्मोस्, त्यो मधेसी चेहरामा जन्मोस् या पहाडिया चेहरामा जन्मियोस्, चोर चोर नै हुन्छ। यो देशको सामन्त, जमिनदार, दलाल एवं नोकरशाही पुँजीपति वर्ग त्यो मधेसिया हुन् या पहाडिया, ती सबै नेपाली जनताका अग्रगमनका बाधक र दुश्मन हुन्। म अहिले पनि स्पष्ट ढङ्गले भन्छु, हो हामीले पाउने जति पाएका छैनौँ, थप पाउनको लागि संविधानलाई कार्यान्वयन गर्दै यसलाई थप समृद्ध र सुदृढ गर्दै यसमा संशोधनका प्रक्रियाहरूद्वारा मधेसी लगायत विभेदमा पारिएका सम्पूर्ण जनसमुदायलाई अधिकार सम्पन्न बनाउनु पर्छ। र अहिले पनि जो अलि साम्प्रदायिक गन्धहरू छन्, होइन, त्यो सिङ्गो राज्यमै पनि छ नि त, एकल साम्प्रदायिक गन्धहरू त कतिपय सन्दर्भमा छन् नि, होइन?
मधेसमा हो? छुट्याउँ।
ती साम्प्रदायिक गन्धहरूलाई नामेट पार्नको लागि सम्पूर्ण उत्पीडितहरू एकजुट हुनैपर्छ।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो मन्त्रीज्यू।
धन्यवाद, हाम्रा आवाजहरूलाई जनता समक्ष पुर्याइदिनु भएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिँचाइ मन्त्री उमेश यादव र सिँचाइका क्षेत्र र समसामयिक राजनीतिक क्षेत्र अनि अहिलेको संविधान कार्यान्वयनको पाटो, संविधान र मधेसी जनताको प्रतिक्रिया के छ, किन मधेसलाई पछाडि पारियो, अगाडि ल्याउनको लागि के कस्ता प्रयासहरू भइरहेका छन्, राजनैतिक दलहरूले के गर्नुपर्छ र अहिलेको सरकार अनि राज्यले के गर्नुपर्छ भन्ने विषयमा मुख्यतः केन्द्रित रहेर कुराकानी भयो। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।